Hello beautiful viewers, warm welcome to everyone. हजुरहरू सम्पूर्णलाई स्वागत छ रुमिला भ्लग्समा। र आज हजुरहरूलाई म के गर्न गइरहेको छु देखाउन गइरहेको छु, कृपया हेरिदिनु होला है। यो चाहिँ मेरो टनेल हो, र यो टनेलभित्र चाहिँ धेरै नै फुल भइसक्यो र फ्लावरिङ प्लान्टहरू चाहिँ अब टनलभित्र नफुल्ने भएकोले गर्दाखेरि योचोटि मैले भने जस्तो व्यापार पनि गर्न सकिरहेको छैन। तसर्थ अब मैले चाहिँ मेरो टनेलको बाहिरपट्टि चाहिँ मल्चिङ प्लास्टिक लगाइराखेको छु र जसमा चाहिँ मलाई बहिनीले हेल्प गरिरहनु भएको छ। र यो मल्चिङ प्लास्टिक लगाइसके पश्चात चाहिँ मेरा सम्पूर्ण फ्लावरिङ प्लान्ट्सहरू चाहिँ बाहिर निस्किनेछन्। यो चाहिँ हामीले सम्म पार्नुपर्ने हुन्छ र अब यो हामी यसरी सम्म पारिरहेका छौँ। यो चाहिँ मैले र बहिनी भएर एक स्टेप ओछ्याइसकेको छौँ र अब यसलाई चाहिँ कटिङ गर्नुपर्ने हुन्छ। र त्यही कटिङ गर्नुको लागि चाहिँ अब फेरि मैले चाहिँ यहाँ मसँग भएको ब्लेडको माध्यमद्वारा चाहिँ यसलाई म कट गर्नेछु है।
ल हेर्नुहोस् त, अब हजुरहरूले मैले चाहिँ ब्लेडको माध्यमद्वारा चाहिँ यो मल्चिङ प्लास्टिकलाई कटिङ गरिरहेको छु र यो चाहिँ मैले फाइनली कट पनि गरिसकेको छु। र यो पुरै म बोकेर चाहिँ अब पल्लो कुना लिएर जाँदैछु। अब मैले चाहिँ यसलाई पुरै ओछ्याउनु पर्ने हुन्छ नि त, तसर्थ मैले फेरि पनि यहाँनिर मल्चिङ प्लास्टिकलाई चाहिँ सेट गरिरहेको छु र बहिनीले मलाई साथ दिइरहनु भएको छ र पछाडिपट्टि बुवाले पनि हेरिरहनु भएको छ यिनीहरूले चाहिँ के गर्दो रहेछ भनेर होइन। अनि बुवाले चाहिँ उत्सुकता जाहेर गर्नुभए पश्चात चाहिँ मैले यो चाहिँ बुवा मल्चिङ प्लास्टिक हो, यो मल्चिङ प्लास्टिक लगाइसके पश्चात चाहिँ बिरुवाको जराहरू जमिनमा गाडिँदैनन्। त्यस्तै गरेर यहाँनिर चाहिँ झारहरू पलाउँदैन। झार नपलाएपछि चाहिँ हाम्रो बिरुवाहरूलाई चाहिँ एकदमै सहज हुन्छ र यो कारणले गर्दाखेरि चाहिँ हामीले मल्चिङ प्लास्टिक लाउनु जरुरी छ भनेर बुवालाई यसको विशेषताको बारेमा मैले बुझाएँ। र यसरी हामीले चाहिँ मजाले यो फ्लावरिङ प्लान्टको लागि मल्चिङ प्लास्टिक सेट गरिराखेको छौँ र मैले फेरि पनि यसलाई कट गर्दैछु।
फाइनली हामीले चाहिँ यहाँ 4 स्टेप ओछ्याइसकेको छौँ र त्यसै गरेर यहाँ बहिनीले धमाधम माटो मिलाउँदैछ र यहाँ मैले पनि माटो मिलाउँदै थिएँ।
ल अब चाहिँ म पनि फेरि माटो मिलाउन गइरहेको छु र हामी दुईजनै भएर चाहिँ यसलाई माटोहरू मिलाइरहेको छौँ। र यहाँ चाहिँ एकदमै झारहरू पनि थियो, डल्ला डल्लीहरू पनि थियो, त्यसै गरेर ढुङ्गाहरू होइन, अरूभन्दा पनि गुट्खाहरूको खोस्टाहरू पनि यति धेरै फोहोरहरू प्लास्टिकहरू होइन, सम्पूर्ण चिजहरू चाहिँ हामीले एक एक गरेर हटाउँदै बिस्तारै बिस्तारै यसलाई चाहिँ सेट गर्दै लाँदैछौँ। बहिनी चाहिँ भर्खरै मात्रै 18 इयर्सको रहेछ होइन। 18 इयर्सको भए पनि बहिनीले चाहिँ धेरै नै मलाई हेल्प गरिराखेको छ र उसले चाहिँ मलाई चाहिँ केही दिन 4-5 दिन जति चाहिँ हेल्प गरिसक्यो। यो चाहिँ मेरो 2-4 दिन अगाडिकै भिडियो हो, धेरै दिन अगाडिको भिडियो भनौँ, 2-4 दिनभन्दा पनि मैले चाहिँ अब विविध कारणहरूले गर्दाखेरि चाहिँ तपाईँहरू समक्ष चाहिँ भिडियो पर्याप्त रूपमा ल्याउन नसकेकोमा क्षमा प्रार्थी छु र अब आउने दिनहरूमा रेगुलर भिडियो ल्याउनेछु भन्ने पनि हजुरहरूलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र त्यसै गरेर चाहिँ मैले एकदमै यो प्लान्टहरूको लागि चाहिँ ड्रिम भएकोले गर्दाखेरि यसमा मैले खटेर काम गरिरहेको छु। यसै गरेर फोहोरहरू पनि बाहिर हटाइरहेको छु र फेरि पनि हामीले यहाँनिर चाहिँ प्लास्टिकहरू सेट गरिरहेका छौँ।
फाइनली हेर्न सक्नुहुनेछ हाम्रो टनेलको बाहिरपट्टि मल्चिङ गरेको ठाउँ र यहाँ चाहिँ अलिकति हामीले थोरै बाटो पनि निकालेको छौँ। र हेर्नुहोस् अब यहाँनिर चाहिँ मेरो पुरै भित्रपट्टिको फुलहरू सेट हुनेछ। ल हलो छोरी जोतिन्छु म, हल्का साम्पाङ सरको याद आयो है, हलो छोरी नै जोतिराखेको छु। बहिनीले सघाइरहनु भएछ, धन्यवाद बहिनीलाई। ल